हेलो साथी हो, हेर्नुहोस् त तपाईहरुको माझ आज के लिएर आएको छु भन्दाखेरि मैले चाहिँ आज यो ढिम्की च्याउको रेसिपी हेर्नु है। मैले ढिम्की च्याउ बनाउँदैछु साथी हो, तपाईले खानुभएको छ कि भएको छैन? मैले मजाले केलाएर अब धुलाएर राख्ने छु यसलाई चाहिँ पहिला। हेर्नुहोस् है, यही मजाले केलाएर धुलाएर राखेँ। अनि त्यसको बादमा मैले यहाँनिर के के काटेको छु मसलामा चाहिँ हेर्नुहोस्। मैले चाहिँ प्याज, टमाटर अनि लसुन, हरियो खोर्सानी काटेर राखेको छु साथी हो। त्यसको बादमा यहाँ मैले लसुन अदुवाको पेस्ट अनि सुके खोर्सानी पिसेर राखेको छु। अनि मैले यहाँ तेल तताएर तेलमा पाँचफोरन, प्याज अनि लसुन हालिदिएको छु। हेर्नुहोस् है, पहिला म यसलाई मजाले भुट्छु अनि बल्ल मसला हाल्छु साथी हो। अनि मैले हरियो खोर्सानी हालिदिएँ काटेर राखेको। हेर्नुहोस् है, यसरी मजाले भुटेर अनि बल्ल म मसला हाल्ने छु। अनि यो भुट्टी नै सक्यो प्याज। यही माथिबाट मैले टमाटर हालिदिएँ, अदुवा लसुन सुके खोर्सानी पिसेर राखेको मैले हालेँ साथी हो। त्यसको माथिबाट मैले जिरा धनियाँ पाउडर हालिदिएको छु अनि हल्दी पाउडर हालिदिएको छु साथी हो। हेर्नुहोस् है, मैले के के हाल्ने छु। अनि मैले यहाँ अलिकति रेड चिल्ली पाउडर पनि हालेको छु। त्यसको माथिबाट निमक हालिदिएँ साथी हो। अब चाहिँ म मसलालाई मजाले भुट्ने छु। तपाईहरुले कसरी बनाउनुहुन्छ च्याउको सब्जी कमेन्टमा जनाउनु होला साथी हो। हेर्नुहोस् है, मैले चाहिँ यसरी बनाउँछु। अब मसलालाई मजाले भुट्छु, टमाटरलाई गल्नु दिन्छु अनि बल्ल माथिबाट म च्याउ हाल्छु साथी हो। हेर्नुहोस् है, मजाले भुटिँदैछ मसला चाहिँ। मसला चाहिँ भुटिनै सक्नु आँटिसक्यो। ए मैले माथिबाट धोएर राखेको च्याउ हालिदिएँ। तपाईहरुले यो च्याउ खानुहुन्छ कि हुन्न? हामीलाई चाहिँ साह्रै मनपर्छ। मलाई चाहिँ यो चाहिँ बर्खामा मात्रै निक्लिन्छ। यो च्याउ खानु चाहिँ मलाई डर लाग्दैन साथी हो। यो चाहिँ ढिम्की च्याउ भन्छ, काठको च्याउ चाहिँ मलाई डर लाग्छ खानुको लागि। हेर्नुहोस् त, ए कस्तो मजाले गलिसक्नु आँट्यो। यो चाहिँ मसिनो त्यो भर्खर निक्लेको भन्दाखेरि पनि त्यो मसिनो मसिनो निक्लेको भन्दा पनि यो फोक्रेको चाहिँ बेसरी मिठो हुन्छ खानुको लागि। हेर्नुहोस् त, एकछिन छोपेर पकाउँछु म। ए कस्तो मजाले गलेर पनि पानी छोडिसक्यो। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ। यो चाहिँ सिजनमा मात्रै हुन्छ साथी हो। सिजनमा चाहिँ साह्रै मिठो हुन्छ खाँदाखेरि, अरू बेला निक्लिँदैन, बर्खाको सिजनमा मात्रै पाइन्छ हाम्रो यहाँ चाहिँ। ए हेर्नुहोस् त कस्तो राम्रो देखियो। अब चाहिँ म चाहिँ खान्छु, खाना खान्छु है साथी हो। ए पाकिसक्यो है, मैले चाहिँ खाजामा खाने छु यो। हेर्नुहोस् है, ए कस्तो दामी देख्यो हेर्नुहोस् त। तपाईहरुले पनि खानु होला। ए मैले चाहिँ भुटेको भात छ, यो रातिको खसीको मासु छ, अनि यहाँ चाहिँ च्याउको सब्जी मैले खाएँ साथी हो। ल बाई बाई राखेँ।